जोरदार तालीको साथ सम्मान
कान्तिपुर फिल्म एकाडेमी काठमाडौँमा थापा गाउँमा रहेर विगत 5 वर्षदेखि चलचित्र, मिडिया र एक्टिङ सम्बन्धी अभिनय गर्ने एउटा इन्स्टिच्युट हो। हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर पोखरा, बुटवल अनि यो प्रदेश नम्बर 1 को लागि भनेर इटरीबाट सञ्चालन गर्दैछौँ।
नभए यत्तिकै मर्या मरे। अनि राष्ट्रिय नाचघर अहिलेको जस्तो सफा थिएन त्यो बेलामा, पुरानो बिल्डिङ पनि पुरानो थियो, अनि मुनतिर पानी जम्थ्यो, यति लामखुट्टेहरू मच्छरहरू आउँथ्यो कि अब मर्या मान्छेले आएर टोकिरहने, यहीँ टोकिरहेको छ, नाकमा टोकिरहेको छ, हात उठाउनु भएन। अनि गऱ्यो, अनि त्यो लामखुट्टे यहाँबाट उठेर गएर यहाँ पुग्ने फेरि, यहाँ कानमा टोक्ने। अनि सँगै मरेको साथीलाई ए मेरो कानमा लामखुट्टे टोक्यो, एकछिन थुक्दैन भन्छ, थुक्दैन भन्थ्यो। तिमीहरूले बलिदानी गयो भनेदेखि म तिमीहरूलाई हेरेर कसरी बाँच्न सक्छु, म पनि आत्महत्या गर्छु भने यसरी चक्कु माथि उठाउनुहुन्थ्यो होइन। अनि त्यो बेलामा हामी मजाले यहाँ कहाँ कहाँ चिला छ मजाले चिलाउने, अनि अलिकति ठाउँ पनि सर्ने, त्यसरी हामी चाहिँ रमाइलो गर्थ्यौँ।
यस कम्पनीका चेयरम्यान श्रद्धेय छविराज ओझाज्यूप्रति नतमस्तक हुँदै उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरू, अबको क्रममा म प्रमुख अतिथिको आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आफ्नो जीवनका भोगाईकालहरूलाई अत्यन्तै दुःखबाट झेल्दै जीवनमा सफलताको बाटोमा निरन्तर आफ्ना पाइलाहरूलाई नथाकिकन जीवनको एउटा उच्चतम बिन्दुसम्म पुर्याउन सफल व्यक्तित्व, जसले नेपाली फिल्म जगतलाई, नेपाली कला जगतलाई, नेपाली हास्य जगतलाई एउटा उदाहरणीय क्षेत्रको रूपमा प्रस्तुत गर्नुभएको छ। सम्पूर्ण नेपाली व्यक्तित्व, कलाकर्मी र समाजका विभिन्न विधाहरूमा आफ्नो सिप र दक्षता अनि आफ्नो कलाकारितालाई प्रस्तुत गर्दै नेपाली समाजलाई एउटा नयाँ आयाम र उचाइ दिन सफल रहनुभएका व्यक्तित्व, नेपाली फिल्म, नेपाली कलाकारिता, नेपाली हास्य विधा र नेपालका विभिन्न समसामयिक क्षेत्रभित्र आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू सम्हाल्दै नेपाली कलालाई र नेपाली फिल्म जगतलाई एउटा फाल्टै उदाहरणमा प्रस्तुत गर्न सफल व्यक्तित्व, वरिष्ठ कलाकार, मैले हृदयबाट नै सम्मान गर्नुपर्ने व्यक्तित्व, हास्य विधाका राजा र विगत पछिल्लो समयमा लेखन क्षेत्रमा पनि महत्त्वपूर्ण कलम चलाउँदै आउनुभएका विशिष्ट व्यक्तित्व श्रद्धेय हरिवंश आचार्यज्यूलाई आजको यस गरिमामय सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि जोड्न लागिरहेको छु। म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि प्रदेश नम्बर 1 प्रहरी ट्राफिक प्रहरीका प्रमुख तथा एसएसपी श्रद्धेय श्री भीमबहादुर दाहालज्यूलाई आजको यस कार्यक्रममा विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यो त्यति धेरै फर्मल कार्यक्रम होइन, त्यही भएर मैले त्यति धेरै राम्रोसँग सम्बोधन गर्न पनि सक्दिनँ। विशेष गरी चलचित्र क्षेत्रलाई हिजोको दिनदेखि आजको दिनसम्म आउनको लागि धेरै समय दिनुभएको, खर्च गर्नुभएको हाम्रा मूर्धन्य हाम्रा व्यक्तित्व आदरणीय दाई हरिवंश आचार्य दाईले आजको यस कार्यक्रमलाई पूर्वाञ्चलमा भएका चलचित्र पढ्न खोजेको, मिडिया पढ्न खोजेका कलाकार भाइ बहिनीहरूलाई प्रोत्साहन गर्छु भनेर आइदिनु भएकोमा हामी एकदमै हृदयदेखि आभारी छौँ। मेरो आदरणीय गुरु, मैले जति बयान गरे पनि थाक्दिनँ, मनु मन्जिल सर, मैले खुसी सेन्ट पढेको त्यतिखेरदेखि उहाँ मेरो गुरु, उहाँको उपस्थितिलाई पनि धेरै धेरै आभारी छौँ। हाम्रो यहाँको प्रहरी प्रशासनबाट ट्राफिक प्रमुख उहाँलाई पनि धेरै धेरै धन्यवाद, शुभकामना। हाम्रो वडा अध्यक्ष सरलाई पनि धेरै धेरै शुभकामना। म थोरै बोल्छु, हरिवंश दाइले धेरै बोलेको मजा आउँछ, छवि सरले बोलेको मजा आउँछ, अनि हाम्रो मनु मन्जिल सरले दुश्मन भन्ने कविता सुनाउनु भने झनै मजा आउँछ। पूर्वमा बसेर पेसागत रूपमा चलचित्रमा आबद्ध भइरहनुभएका सम्पूर्ण चलचित्रकर्मी साथीहरूलाई धेरै धेरै स्वागत छ। अनि हाम्रा हल सञ्चालक धेरै हाम्रो अग्रज हल मालिकहरू, चलचित्रकर्मीहरू यहाँ मैले देखिरहेको छु। उहाँहरू सबैलाई आफ्नो नाम नभनिकन मैले एकमुष्ट रूपमा स्वागत गर्न चाहेँ। त्यस्तै धेरै सङ्घ संस्था प्रमुखहरूबाट, स्कुलहरूबाट आइदिनु भएको छ। तपाईँहरूको यो गरिमामय उपस्थितिलाई हामी धेरै धेरै आभारी छौँ।
कान्तिपुर फिल्म एकाडेमी काठमाडौँमा थापा गाउँमा रहेर विगत 5 वर्षदेखि चलचित्र, मिडिया र एक्टिङ सम्बन्धी अभिनय गर्ने एउटा इन्स्टिच्युट हो। हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर पोखरा, बुटवल अनि यो प्रदेश नम्बर 1 को लागि भनेर इटरीबाट सञ्चालन गर्दैछौँ। यो चाहिँ किन पनि भने 2062-63 सालमा कोशी सेन्ट जेम्समा पढ्दै गर्दाखेरि मलाई पनि चलचित्र सम्बन्धीको, कलाकारिता सम्बन्धीको अनि लेखन सम्बन्धीको इन्ट्रेस्ट जागेर आउँदाखेरि मेरो घर खोटाङ, खोटाङबाट 2500 रुपियाँ पैसा दिएर ब्याचलर्स पनि कोशी सेन्ट जेम्समै पढ भनेर यता पठाएको। म त्यो पैसा बोकेर सिनेमामा काम गर्न भनेर काठमाडौँ गएँ। त्यस्ता अझै पनि धेरै मान्छेहरू छन् जसलाई चलचित्र के हो, यो मिडिया के हो, अहिले पहिलाको जस्तो छवि ओझाले बनाउने चलचित्र, हरिवंश मदन कृष्णले खेल्ने जस्तो चलचित्रलाई मात्रै अहिले चलचित्र भनिँदैन। फिल्म मेकिङ भनेको अहिले हरेकलाई आवश्यकता परिसक्यो। पहिला पहिला हामीले जस्तो जुनसुकै सङ्घ संस्थाको रिपोर्टिङहरू गर्दाखेरि पनि पेपरबाट गर्थ्यौँ भने अहिले भिडियो रिपोर्टिङका कुराहरू आइसके, डिजिटल फिल्म मेकिङ यति माथि पुगिसक्यो, सबै यति धेरै मल्टिप्लेक्सहरू सुरुवात भइसके, documentaries film making, ad film making, short film making सबै फिल्म मेकिङकै भित्र पर्छ। त्यो हिसाबले मान्छेहरूले यस फिल्म लाइनमा लाग्नु भनेको त्यति राम्रो होइन भनेर अझै पनि प्यारेन्ट्सहरूमा, शिक्षकहरूमा त्यो अझै हामीले त्यो सुधार्दै लिएर जाने कोसिस गरिरहेको छौँ। यो पनि एउटा क्षेत्र हो। जसरी आजभन्दा 15 वर्ष अगाडिसम्म हामीले होटल म्यानेजमेन्ट भन्ने विषयमा पनि पढाइ हुन्छ भन्ने कुरा सुनेका थिएनौँ, तर आजभन्दा बढी स्कोप त्यसमा छ भनेर पाउँछौँ। त्यस्तै फिल्म एजुकेसन पनि एउटा स्कोप हो, ताकि आफ्नो कलाकार भाइ बहिनी अथवा छोराछोरीहरू यो फिल्डमा जान चाहे भने के हो र यो भन्ने एउटा ओरिएन्टेसन जस्तो पनि हुने अनि इन्ट्रोडक्सन जस्तो पनि हुने। अनि धेरै हामीले काठमाडौँमा सञ्चालन गरिरहँदाखेरि पनि फिल्म स्कुल्सहरूको आधीभन्दा बढी स्टुडेन्ट्सहरू चाहिँ भ्यालीभन्दा बाहिरबाट आउनुहुन्छ, पोखराबाट, इटहरीबाट, धरानबाट, झापाबाट कति धेरै आउनुहुन्छ। उहाँहरूलाई पनि केन्द्रबिन्दु बनाएर यो धरानलाई, दमकलाई, बिर्तामोडलाई अनि यो विराटनगरलाई पनि केन्द्रबिन्दु होस् भनेर हामीले इटहरीमा यो खालको फिल्म एजुकेसनको सुरुवात गरेका छौँ। हाम्रो कलाकार धेरैजना हुनुहुन्छ यहाँ, पूजना स्त्री दिदी देखिरहेको छौँ, धेरै धेरै स्वागत छ। धेरैजना सबैजनाको यो एकदमै राम्रो उपस्थितिको लागि सबैलाई धन्यवाद भन्दै मैले छोटोमा हाम्रो कान्तिपुर फिल्म एकाडेमी के हो भन्ने विषयमा जानकारी दिने कोसिस गरेँ होला र हजुरलाई पनि स्वागत गरेँ होला। अरू धेरै कुराहरू चाहिँ हाम्रो उद्घोषक साथीबाट र हाम्रो हरिवंश र मनु मन्जिल अनि छवि ओझाबाट सुन्नेछौँ। तपाईँहरू सम्पूर्णको यो माया प्रेम श्रद्धाको लागि हामी आभारी छौँ। नमस्कार।
मन्तव्यको क्रमलाई जोड्न लागिरहेको छु र यस कान्तिपुर फिल्म एकाडेमीको यो इटहरी शाखाको समुद्घाटन कार्यक्रम र यो शाखालाई आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म इटहरी उपमहानगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष एवं आजका यस कार्यक्रमका विशेष अतिथि श्रद्धेय आदरणीय दाई दीपक गौतमज्यूलाई।
कलाकारिता, त्यसमा पनि यो फिल्म क्षेत्र मैले देखेको छु। विशेष गरी हाम्रो त त्यत्रो ठुलो मार्केट छैन फिल्म इन्डस्ट्रीको, तर भारतको फिल्म इन्डस्ट्रीको मार्केट हेर्ने हो भने म अफ्रिका पुगेको छु, इस्ट टिमोर पुगेको छु, अनि त्यहाँको नागरिकले त्यो बोले बोले चुरिया बोले कङ्गना भन्ने गीत गाएको सुनेको छु मैले, हिन्दी गीतहरू। इम्प्याक्ट हेर्नुहोस्, फिल्म इन्डस्ट्रीको इम्प्याक्ट, कलाको इम्प्याक्ट, कलाको प्रभाव। उसले भारतले आफूलाई चिनाउनको लागि भारत पुग्नै पर्दैन। कलाकारले प्रस्तुत गरेका कलाकारका ती सृजनाहरूले राष्ट्रलाई त्यति टाढा टाढासम्म परिचित गराउन सफल भएको छ। त्यसैले त्यति महत्त्वपूर्ण विषय हो जस्तो लाग्छ मलाई कलाकारिता। र यहाँ जति मलाई लाग्छ यस फिल्म एकाडेमीले एक नम्बर प्रदेशमा धेरै कलाकारहरू उत्पादन गर्ने जमर्को लिएर यहाँ कार्यालय खोलेको अवस्था छ। यो कलाकार अघि पूर्व वक्ताहरूले भन्दै हुनुहुन्थ्यो, भाइले भन्दै हुनुहुन्थ्यो कि सम्भावनाका विषयहरू सबैभन्दा बढी प्रचुर सम्भावना भएको विषय कलाकारिता, सबैभन्दा चाँडो नाम कमाउन सकिने ठाउँ पनि त्यो एउटा प्लेटफर्म पनि हो कलाकारिता। आफूसँग भएको जुन सिप, कौशल, ज्ञानलाई प्रस्तुत गर्ने एउटा ठुलो माध्यम भनेको कलाकारिता। यसमा लाग्नुहुन्छ। डेडिकेसन हो सबभन्दा महत्त्वपूर्ण विषय त। तपाईँको सब हरेक मान्छेमा केही न केही क्षमता हुन्छ, ए गिफ्टै बाई बर्थ भगवान्ले गिफ्टै दिएर पठाएको हुन्छ। त्यो कुरालाई कति परिमार्जन गरेर परिष्कृत गरेर आफूले प्रस्तुत गर्ने भन्ने विषय उसको डेडिकेसनमा भर पर्छ। उसले कति मेहनत गर्छ, कति लगनशील भएर भर पर्छ गर्छ भन्ने कुरामा भर पर्दछ। त्यो जति तपाईँले निखारेर लिएर जानुभयो त्यो कुरा अझ बढी राम्रोसँग यहाँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। यसमा सम्भावनै सम्भावना धेरै छन्।
एकदम राम्रो बोल्नुहुन्छ है, उहाँले नै बोलिरहँदा पनि हो। कान्तिपुर फिल्म एकाडेमीले आयोजना गरेको यो महत्त्वपूर्ण उद्घाटन, यो एकाडेमीको उद्घाटन कार्यक्रमका आदरणीय अहिलेको कार्यक्रमका अध्यक्ष छवि ओझाज्यू, नेपाली कला क्षेत्रमा मात्रै भनेर पुग्दैन हरिवंश आचार्यको चाहिँ। उहाँको पर्सनालिटी भनेको कस्तो हो भने उहाँको अगाडि बसेर भन्नु पर्दैन यो कुरा, पछाडि बसेर भन्दा पनि हुन्छ। यो देशमा औँलामा गन्न सकिने, प्रत्येक घरले चिन्ने दुई चारजना इतिहासमै आजसम्म कोही मानिसहरू हुनुहुन्छ भने ती मानिसहरू मध्येको एक हरिवंश आचार्य पनि हुनुहुन्छ। जहाँ गयो खुसी लिएर पुग्ने, जहाँ गयो हाँसो लिएर पुग्ने, हरेक मान्छेले आदर गर्दा पनि हृदयदेखि नै आदर गर्ने कि त्यस्तो एउटा। मैले त्यो उहाँले किताब लेखिसकेपछि हरिबहादुरको त्यो दोस्रो किताब, त्यो उहाँको पहिला आफ्नो बारेमा जीवनी भन्दा पछि त्यो किताब लेख्नुभयो, त्यसको बारेमा यहाँ बहस गर्न भनेर उहाँलाई बोलाएको थिएँ। त्यो कलेजका स्टुडेन्टहरूले इन्जोय गरेको, बाफरे, त्यो 1.5 घन्टासम्मको बहसमा सारा विद्यार्थी प्रत्येक सेकेन्ड इन्जोय गरेर के, प्रत्येक सेकेन्ड इन्जोय गर्यो। मलाई त्यो बेला लाग्यो यो लेक्चररहरूमा पनि हरिवंशको यसो 5-7% मात्रै भइदिए भए अलिअलि सुन्थे होला जस्तो लाग्यो क्या। तर प्राय लेक्चररहरू चाहिँ हरिवंशको अपोजिट। प्रब्लम त्यहाँ छ नि, मान्छेले सुन्दैन होइन नि त, you have to be interesting. यसरी चाहिँ नेपाली आर्ट क्षेत्रमा म त कस्तो भने मोहको प्रहसन पञ्चायत कालदेखिकै उहाँहरूको प्रहसन नेपाल एकाडेमीमा एकदमै भर्खरको थियौँ हामी, त्यहाँ गएर हेरेर रमाएर अनि त्यो पोलिटिकल ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ कि हामी, आन्दोलन सन्दोलन गर्ने ऊर्जा लिएर बाहिर निस्कन्थ्यौँ। क्यासेट बजारमा बिक्थ्यो, हरिवंश आचार्य, मदन कृष्ण हरिवंश आचार्यको क्यासेट बजारमा पुग्थ्यो। त्यो हामी घर घरमा क्यासेट लाएर रातभरि रातभरि सुन्थ्यौँ, रमाउँथ्यौँ हामी। त्यस भएर त अहिलेसम्म पनि उज्यालै छौँ त।
आदरणीय नेपालका असाध्यै मलाई मनपर्ने र अरूलाई पनि मनपर्ने आदरणीय कविज्यू, र मैले उहाँको दिनको दुईचोटि हेर्छु भनेको थिएँ मैले, तर धेरैचोटि हेरेँ त्यो उहाँले एउटा साथी छ मेरो भन्ने, त्यो सबै मान्छेहरूको त्यस्तो भावना हुन्छ, तर त्यो भावना उहाँले ठ्याक्कै सबैको प्रतिनिधित्व गर्दै अगाडि ल्याइदिनु भयो। र इटहरीमा यो आज कान्तिपुर फिल्म एकाडेमीको स्थापना हुनु भनेको यो ठाउँको लागि एकदमै एउटा अवसर हो। र यसमा चाहिँ अघि सम्बोधन गर्दाखेरि भाइ बहिनीहरूले क्लास लिनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। र म भाइ बहिनीले मात्रै होइन, जसले लिए पनि हुन्छ, बुवाहरूले लिनुभए पनि हुन्छ, काकाहरूले लिनुभए पनि हुन्छ। पढ्नको लागि उमेरको हदबन्दी हुँदैन र पक्कै पनि प्राविधिक ज्ञान गर्नको लागि चाहिँ अलिकति उमेरको पनि हदबन्दी हुन्छ। जस्तो क्यामेराम्यान हुन खोज्यो भनेदेखि अब मैले क्यामेराम्यान पढ्नु हुँदैन, किनभने मेरो उमेरको कारणले गर्दाखेरि आँखाको अलिकति फोकसहरू तलमाथि हुनसक्छ। तर अभिनय भन्ने कुरा त के भनेदेखि बच्चा भयो भने बाल कलाकार, युवा भयो भने अब युवा चरित्रको क्यारेक्टर गरे भइहाल्यो। त्यसपछि अब म अहिले अधवैँसीको रोल गर्दै हिँडिरहेको छु, अब भोलि पर्सि म बुढोको रोल पनि गर्छु। र यो यस्तो पेसा हो कि यो कहिले पनि रिटायरै भइँदैन यहाँ, यो कहिले पनि रिटायरै नहुनुपर्ने, नहुन पाइने पेसा हो। त्यस कारणले यो पेसामा आउनु एउटा सुखद हुन्छ भन्ने म मेरो आफ्नो फिलिङ यहाँ गर्न चाहन्छु। अघि कविज्यूले भन्नुभयो जस्तै फेरि कतिजना मान्छेलाई चाहिँ आफूले आफूलाई नचिनिकन यो पेसामा म अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर चाहिँ रुमल्लिँदै वर्षौँ बित्छ। हामीसँग एउटा साथी हुनुहुन्थ्यो, हामी नरराज ढकालज्यूका आदरणीय शास्त्रीय सङ्गीतका चाहिँ प्रवीण नरराज ढकालज्यूका हामी राग सिक्न गएको थियौँ। अनि 6 वर्षसम्म सिकेपछि एकजना कमल मैनाली भन्ने नेपाली चलचित्रको राम्रो डाइरेक्टर हो उहाँ। उहाँलाई के भन्नुभयो भनेदेखि, बाबु त 7 वर्ष सिक्न आइस, अब भोलिदेखि नआइज, तैँले सक्दैनस् सिकेर, राग सिकेर तैँले सक्दैनस् भन्नुभयो। भनेपछि 7 वर्षपछि तैँले सक्दैनस् भन्ने निर्णय दिनुभयो। तर 7 वर्ष त लस भयो। तर 7 वर्षमा उहाँ नेपालको राम्रो निर्देशक चाहिँ बनिसक्नु भएको थियो। त्यस कारणले अलिकति यो चिजलाई नेचरले पनि अलिकति दियो भनेदेखि कुनै मान्छेलाई हामीले हेर्छौँ कि यति यति जोड्यो भने कति हुन्छ भन्दाखेरि हामीलाई असाध्यै गाह्रो रहने कुरा उहाँहरूले करोडौँ करोडौँको हिसाब टाकटाक सम्झेर भनिदिन सक्ने क्षमता हुन्छ। कोही मान्छे जन्मिँदाखेरि नै कविता लेख्नलाई बोलेकै छन्दमा बोल्न सक्ने प्रतिभा लिएर जन्मिनु भएको हुन्छ। त्यसै गरिकन अब आफूमा कुन नेचरले कुन प्रतिभा दिएको छ भनेर त्यो छुट्याउन सक्नु पनि आफ्नो एउटा पनि खुबी हो र त्यसले छुट्याइदिन सक्नु पनि एउटा चाहिँ संस्था गुरुजनहरूको चाहिँ एउटा दायित्व पनि हो। त्यस कारणले यो क्षेत्रमा आउने मान्छेहरूले चाहिँ त्यो एउटा चिजलाई चाहिँ विचार गरेर पाल्नुपर्दछ। म त यो संजोगले गर्दाखेरि कलाकार यो क्षेत्रमा आएको हुन सक्छु कि भनेर मलाई आँट आयो र मैले 1 वर्षसम्म कुरेर बसेँ र एउटा आधुनिक श्राद्धे भन्ने एउटा प्रहसन लेखेर लिएर गएँ। अनि पहिले स्क्रिप्ट दिनु पर्थ्यो, स्क्रिप्ट पढेर स्क्रिप्ट पास भइसकेपछि अनि उहाँहरूले ट्रायलमा बोलाउनुहुन्थ्यो। ट्रायलमा बोलाए गइसकेपछि अनि त्यो देखाउनु पर्थ्यो, गरेर अभिनय गरेर देखाउनु पर्थ्यो। त्यसमा सिलेक्ट भइसकेपछि मात्रै अनि सो देखाउने सम्भावना हुन्थ्यो। र मैले चाहिँ त्यो प्रहसन गरिसकेपछि मलाई प्रज्ञा प्रतिष्ठानले मैले आधुनिक श्राद्धे भन्ने प्रोग्राम देखाएँ। त्यो बेलामा रोयल सो भन्नुहुन्थ्यो, राजाहरू हेर्न आउनुहुन्थ्यो, देशका विशिष्ट व्यक्तित्वहरू हेर्न आउनुहुन्थ्यो। त्यो बेलामा नेपालमा भर्खर भर्खर पञ्चायत व्यवस्था नै थियो र गणेश मानज्यूहरू, बीपी कोइरालाज्यूहरू चाहिँ पुनर्वासबाट चाहिँ नेपाल फर्किनु भएको थियो। अनि गणेश मानज्यूलाई चाहिँ त्यो बेलामा निम्तो गरिएको थिएन। बीपी कोइरालाले चाहिँ साहित्यकारको हैसियतले प्रज्ञा भवनमा हेर्न बोलाइएको थियो र बीपी कोइराला, नातिकाजी दाईहरू हुन त अब भूतपूर्व प्रधानमन्त्री भए पनि अगाडिको रोलमा राख्नुहुन्थ्यो, तर उहाँलाई चाहिँ एउटा साहित्यकारको मात्रै हिसाबले बोलाएको हुनाले उहाँलाई पछाडिको रोलमा साहित्यकार कलाकारहरूको रोलमा राखेको रहेछ। र त्यो बेलामा बीपी कोइरालाले हामीले मदन दाई र मैले यमलोक भन्ने प्रोग्राम देखाएको थियौँ र त्यो प्रोग्राम हेरिसकेपछि बीपी कोइरालाज्यूले यो केटाहरूको अचम्मको केटाहरू रहेछन्, गजब कुरा गर्दो रहेछन्, यिनीहरूले त हाम्रो कुरा बोलिदिँदो रहेछन् भनेर उहाँले त्यति शब्द हाम्रो लागि भनिदिनु भएको हुनाले पछि हामीलाई राजनीतिक पार्टीहरूले पनि आफ्नो समारोहमा हेर्नु बोलाउनु थाल्नुभयो। अनि त्यसपछि हामी पञ्चायत व्यवस्थाको विरुद्धमा प्रोग्राम गर्न थालिसकेपछि राजनीतिक पार्टीसँग चाहिँ हामी नजिक नजिक हुन थाल्यौँ र व्यवस्थाले चाहिँ हामीलाई अपोजिसनको हिसाबले हेर्न थाल्यौँ। हामीले प्रोग्राम गर्दाखेरि पहिले प्रोग्राम गर्दाखेरि चाहिँ लगेर चाहिँ स्क्रिप्ट दिनु पर्थ्यो, अञ्चलाधीशज्यूले चाहिँ त्यो स्क्रिप्ट पढ्नुहुन्थ्यो र स्क्रिप्ट दिँदाखेरि हामी एउटा लेखेर दिन्थ्यौँ, गर्दाखेरि चाहिँ हामी अर्कै प्रोग्रामहरू गर्थ्यौँ। त्यसपछि हरेक प्रोग्राम गरिकि भाग्नु पर्थ्यो। अनि अहिले जस्तै अब एसपी साहबहरू हुनुभयो भने समात्नु हुँदैन थियो होला, त्यो बेलामा पुलिसलाई पनि समात्नै दिनु पर्थ्यो, समात्नु पठाउँथ्यो हामीलाई। र एकचोटि म घरमा बसिरहेको थिएँ, हामीले एउटा प्रोग्राम गरेको थियौँ होस्टे होस्टे भन्ने। त्यो बेलामा चाहिँ त्यो एउटा घटना घटेको थियो सिन्धुपाल्चोकमा, अनि त्यहाँ चाहिँ ठुलो नरसंहार भएको थियो, त्यो पिस्कर घटना भन्ने एउटा प्रोग्राम भएको। त्यसमा त्यो चिज चाहिँ सरकारले लुकाउनु खोजिरहेको थियो, तर मदन दाई र मैले र केही पत्र पत्रिकाहरूले चाहिँ त्यो चिजलाई अगाडि ल्याउनु खोजेका थियौँ र हामीले एउटा होस्टे होस्टे भन्ने प्रोग्राममा ड्रामै बनाएर देखायौँ हामीले। र त्यसपछि अनि राति घरमा गएको थिएँ, अनि खाना खाएर सुत्न लागेको थिएँ, ढोका ढकढका, अनि यसो ढोका खोलेर हेरेको पुलिस आउनुभएको रहेछ। अनि तपाईँहरूलाई त्यहाँ पुलिस क्लबमा बोलाएको छ, तपाईँ जानु पऱ्यो भनेर भन्नुभयो। अनि कुरा बुझिहाल्यौँ हामीले। अनि अहिले अवेर भयो, अब भोलि आउला, आज आउँदैन भनेर टार्न खोजेँ। होइन, मदन केसीजी आइसक्नु भएको छ भने अब मदन दाइले लगिसकेपछि त म पनि जानै पऱ्यो। अनि गएँ, जाँदाखेरि भ्यान रहेछ बाहिर, गल्ली बाहिर भ्यान रहेछ। अनि मदन दाई खै त भनेको, आउनुहुन्छ अहिले भने। अनि मदन दाइले पनि त्यही भनेको रहेछ, हरिवंशजी गइसक्नुभयो, तपाईँ पनि आउनुपर्छ भनेपछि अब मलाई लगेपछि मदन दाई पनि आउनै पऱ्यो। अनि पुलिस क्लबमा हामीलाई चाहिँ एकछिन राख्यो र चाहिँ हनुमान ढोकामा लगेर राखेको थियो। अनि त्यो चाहिँ नेवी सङ्घले आयोजना गरेको प्रोग्राम थियो र नेवी सङ्घले प्रोग्राम आयोजना गरेको हुनाले र हामीलाई एरेस्ट गरेको हुनाले त्यहाँ कलेजहरू स्ट्राइक हुन थाल्यो र भोलिपल्ट हामीले छोड्नै पर्यो, छोड्नलाई बाध्यतै पर्यो सरकार। अनि त्यसपछि हनुमान ढोकामा मदन दाइ र मलाई कागज गराइयो, नेपाली कागजमा लेखाएको थियो, अब आइन्दादेखि यस्तो व्यवस्था विरुद्ध काम गर्ने छैन भनेर चाहिँ साइन गर्नुहोस् भन्यो। अनि मैले त्यो बेलामा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पनि पेन लिएर लोकेन्द्र बहादुर चन्द भनेर लेखेँ। साइन गर्दाखेरि लोकेन्द्र बहादुर चन्द भनेर लेख्थेँ, त्यो पुलिसले पनि थाहा पाउनु भएन, मैले मात्रै थाहा पाएको थिएँ। पछि आएर मैले मिडियालाई भनेँ। अनि त्यसरी पोखरामा प्रोग्राम गरेका थियौँ हामीले। एक्चुली पोखरामा चाहिँ पञ्चनारायणजी कति सालमा जन्मिनु भएको भनेर सोध्ने संवाद थियो। अनि म 2017 सालमा जन्मेको हो भन्ने थियो। अनि सिडिओ साहबले हल बन्द गरिदिइहाल्नुभयो, 17 साल भन्यो भने म प्रोग्राम गर्नै दिनँ, पञ्चायत जन्मेको 17 सालमा। अनि त्यसपछि यो गर्ने भए तपाईँलाई म प्रोग्राम गर्न दिन्न भनेर प्रोग्राम बन्द गरिदिनु भयो, टिकट बिक्री भइसक्यो। अनि हामीले चाहिँ अब 17 साल भन्दैनौँ नि त भनेर कबुल गऱ्यौँ, बाचा गऱ्यौँ। अनि भोलिपल्ट गएर फेरि हाम्रो सो भयो, सिडिओ साहब ठ्याक्क अगाडि आएर बसिरहनु भएको थियो। अब त्यो 17 साल भन्दिनँ त भनेको छ, के भन्ने भने चाहिँ पञ्चनारायणजी कति सालमा जन्मिनु भयो भने म 16 साल र 18 सालको बिचको सालमा जन्मियो भन्नु। त्यसरी त्यो छल्दै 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 प्रोग्राम गर्नु। अहिले व्यङ्ग्य गर्नलाई सजिलो छ। अहिले त मलाई कहिलेकाहीँ त्यो कसैको नाम नलिँदै पनि हुन्थ्यो, प्रचण्ड भनिदिएको छ, केपी ओली भनेको छ, माधव नेपाल भनेको छ, शेरबहादुर देउवा भनेर भन्नु सट्टा नाम नलिकन हास्य व्यङ्ग्य गऱ्यो भनेदेखि एउटा कला हुन्छ, आर्ट हुन्छ। तर अब नामै लिएर गाली गर्दाखेरि त त्यो त हास्य व्यङ्ग्य पनि होइन, त्यो त एउटा आक्रोश जस्तो गाली जस्तो लाग्छ मलाई। त्यस कारणले जति छली छलिकन प्रोग्रामको स्क्रिप्ट लेखिन्छ त्यति त्यति कलाको चाहिँ प्रयोग हुन्छ, सिर्जना हुन्छ। र त्यो कारणले गर्दाखेरि अब स्क्रिप्ट राइटिङमा जसले भोलि यहाँ क्लास लिन आउनुहुन्छ उहाँहरूले पनि त्यो चिजलाई अलिकति अनुसरण गर्नुभयो भनेदेखि त्यो कलात्मकता बढी झल्किन्छ। अब चलचित्र क्षेत्र हामीले भारतीय बजारसँग ठुलो प्रतिस्पर्धा गर्नुपर्छ। हाम्रो आदरणीय छवि ओझाज्यूले त धेरैवटा चलचित्र बनाइसक्नु भएको छ र अहिले नेपाली चलचित्रहरू किन शिथिल भयो त भन्ने कुरा सोद्धाखेरि हामीसँग एक्सपिरियन्स त्यति धेरै लामो छैन। अनि यति प्रतिष्ठित व्यक्तिहरूको अगाडि मलाई यहाँ आज प्रमुख अतिथि बनाइदिनु भयो यहाँहरूले, र यो संस्था अगाडि बढोस्, यसलाई सम्पूर्ण चलचित्र क्षेत्रका व्यक्तिहरूले योगदान गरेर यसलाई अगाडि बढाउनेछन् भन्ने आशा लिएको छु। अघि आउँदाखेरि प्लेन इङ्ग्लिसमा डिले, नेपालीमा ढिले भएको थियो। अब म आज फर्किनुपर्छ, 4 बजे काठमाडौँ जाने टिकट छ मसँग। त्यस कारणले यहाँसँग धेरै समय बिताउन त पाइनँ मैले, तर नेपाली चलचित्रको भविष्य उज्जवल होस् र यहाँहरूको पनि भविष्य उज्जवल होस् भन्ने मेरो भनाइ राख्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। नमस्कार।
आफ्नो महत्त्वपूर्ण विचार व्यक्त गरिदिनु भएकोमा आजको यस कार्यक्रमका
बोल्नु बेकार हो, पुरै सिनेमा इन्डस्ट्री नै तपाईँसँग छ होइन, तपाईँबाट हामीले सिकेर यहाँसम्म आएको भनेपछि म त बोल्दिनँ भनेको केही न केही त बोल्नुपर्छ भन्नुभयो। अब मैले के बोल्ने, मैले सबभन्दा पहिला अब हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएको सम्पूर्ण महानुभावहरूलाई नमस्कार छवि ओझाको तर्फबाट होइन। र अब हरिदाईको जस्तो लगभग लगभग मेरो पनि जीवन कहानी नै त्यस्तै छ होइन। मैले पनि धरानबाट सुरु गरेको सिनेमा यात्रा भन्दा पनि सिनेमा हेर्ने क्रमहरू र यही क्रममा मलाई चाहिँ सिनेमामा धेरै इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि म पनि पढ्नमा 4पल्ट एसएलसी फेल भएँ है। र मेरो दाइ यहीँ हुनुहुन्छ, हिमप्रसाद ओझा दाइ यहाँ यहीँ हुनुहुन्छ। उहाँ दाइले भनेर पछि चाहिँ बनारस गएर जान्थेँ अनि पास हुन्छस्, अब नेपालमा गाह्रो छ भनेपछि म बनारस पनि गएँ है। उहाँले नै खर्च दिनुभयो, अब बुवाहरूले भन्दा पनि अब दाइले नै दिएर म बनारस पनि गएँ। अब त्यस पछाडि पनि मैले त्यस पछाडि नेपालमा पनि एसएलसी पास गरेँ, इन्डियामा पनि गरेँ। र अब के गर्ने भन्ने कुरामा थिएँ, सिनेमामा धेरै इन्ट्रेस्ट थियो।
त्यही बेलामा मैले मेरा गुरु कुबेर शर्मा, जसलाई म गुरु पनि भन्छु, मेरो पार्टनर पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँलाई पनि उठेर एकपल्ट सबैले सम्मान गरिदिनुहोस्। मेरो गुरु पनि हो, मेरो पार्टनर पनि हो, आजसम्म पनि मेरो पार्टनर हुनुहुन्छ उहाँ, होइन? र उहाँले यहाँ आएर इटहरीमा आएर एउटा सानो अफिस 2041-40 सालमा हामीले एउटा अफिस खोल्यौँ सिनेमाको सुरुवात गर्ने भनेर। त्यो लाइनमा उहाँले बोलाएर मलाई पनि, त पनि आइज, तँलाई धेरै इन्ट्रेस्ट छ सिनेमामा, त सिनेमै हेरेर बसेको मान्छे भनेपछि म पनि आएँ। उहाँहरू दुईजना हुनुहुन्थ्यो, मेरो एकजना पुरानो साथी हुनुहुन्थ्यो भुवन शाक्य, अहिले हामीसँग छुटेर जानुभएपछि हामी दुईजना आजसम्म पनि छौँ। र आज यहाँ इलाइट सिनेमा छ, त्यो पनि हाम्रै हो, हामी दुईजनाकै हो। र आज 23वटा सिनेमा बनाउनको लागि जुन मैले मार्गदर्शन दिनुभयो त्यसमा कुबेर शर्माजीको धेरै ठुलो हात छ। अघि कुबेर शर्माजीलाई चाहिँ यहाँ सम्बोधन गर्दाखेरि नेपाल चलचित्र सङ्घको उपाध्यक्ष मात्रै भनियो, तर नेपाली फिल्मको चारवटा फिल्मको टप प्रड्युसर पनि हो उहाँ। युगदेखि युगसम्म, नाता अनि हाम्रो जन्मभूमि, पछिल्लो समयमा ग्याप गरेर बनाएको फिल्म हिरो, जसमा रेखा थापा पूजना प्रधानलाई डेब्यू गरेको थियो, पूजनाजी यहीँ हुनुहुन्छ अहिले, भर्खर यहीँ देखेको थिएँ मैले, होइन? त्यो फिल्मको प्रड्युसर पनि हुनुहुन्छ कुबेर शर्माजी र रेगुलर आजसम्म सिनेमा इन्डस्ट्रीमै हुनुहुन्छ उहाँ, अहिले पनि हल व्यवसायी नै हुनुहुन्छ र यहाँ दुर्गा बचतको अध्यक्ष पनि हुनुहुन्छ अहिले।